जसान भाइसँग प्रथम जमर्का भेट भएको त 15-16 वर्ष जस्तो भएछ र निकटता उहाँसित भएको त्यति धेरै अलि भएको छैन, 5-7 वर्ष भयो होला, तर ज्यादै निकटमा हुनुहुन्छ। दोस्रो कुरा के छ भने उहाँको लेखनको शैली र शक्ति देखेर म ज्यादै नै प्रभावित हुने मध्ये एउटा हुँ। त्यसैले गर्दा गहिरो गरी यी कथाहरू पढेर अलिकति केही मेरो धारणा पनि त्यहाँ लेखेको छु। सल्लाह पनि दुईपल्ट पढेर दुईपल्टै सल्लाह पनि दिएँ। राम्रो एकदम ऊर्जावान व्यक्ति, शक्तिशाली, नयाँ पुस्ताको चाहिँ ज्यादै कलकलाउँदो लेखक उम्रेको देखेर म ज्यादै हर्षित भएँ। र अर्को आजको ज्यादै अब एक से एक सबैजना कस्तो एउटा शक्ति भएका समीक्षकहरू भेला भएर आफ्नो दृष्टिकोणले बोल्नुभयो। यो ठुलो एउटा बौद्धिक भनौँ कि एउटा विद्वत समाजमा यसरी आफ्नो आफ्नो परिचय भएका शक्ति भएका व्यक्तिहरूले बोलेको सुन्दा हामीलाई एउटा नयाँ ज्ञानको प्रभाव जो डाक्टर शोभा मैले त्यस्तै आफ्नो एङ्गलले एकदम राम्रो गर्नुभयो। सबभन्दा बढी चाहिँ अब हाम्रो महेश पौड्याल भाइले गरेको ओभरअल जो सिनेरियो, यो लेखनको ग्रे जोनमा बसेर हेर्ने कुरादेखि लिएर अरू धेरै शक्तिशील लाग्यो। अब एउटा घोषणा गर्छु म, अब 10 वर्षमा चाहिँ नेपालको समालोचनामा रोल नम्बर 1 चाहिँ महेश पौड्याल मात्रै बाँकी हुन्छ। अहिले पाउने पिएचडी मात्रै हुनुहुन्छ। पिएचडी भइसकेपछि कस्तो होला? भानुभक्त पोखरेलले भन्नुभएको थियो पाउने पिएचडी थिए भनेर कविता लेखे, पिएचडी गर्न सकेन है
त्यति रह्यो।
पाउने पिएचडी भया।
भानुभक्त भनी प्रसिद्ध कवि कोही पौने पिएचडी थिए, त्यति रह्यो।
थिए। त्यस अहिले पाउने पिएचडी हुँदा यस्तो छ होइन, पिएचडी गरेर अब 10 वर्षमा चाहिँ अर्को समालोचक उभिन सक्दैन होला, त्यस्तो लाग्यो मलाई।
सर, उसको पिएचडी को विषय नेपाल विश्वविद्यालयको एउटा विषय हुन्छ।
हो आमा हो, अवश्य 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 त्यस्तो देखियो।
हो।
र रोल नम्बर 2 चाहिँ हाम्रो डाक्टर अशोक भाइको हुन्छ। उहाँको कस्तो एउटा निर्भीक क्लियर प्रष्ट दृष्टि, तिनवटा कथामा भन्नुभयो, त्यसमा अब सिलाउने बनाउने क्लियर गर्ने त्यो इन्साइट आउनु पनि गाह्रो छ नि त, धेरै गाह्रो छ। त्यस कारणले उहाँ जहिले पनि म शक्तिशाली देख्छु। उहाँ जस्तो मान्छे कृति लेख्दा कस्तो होला, एउटा लेखक भएका ठाउँमा अरू धेरै लेखकको पहिचान पनि यहाँ हुँदो रहेछ, धेरै राम्रो हो। डाक्टर शोभा बहिनी त चिनिएकै मान्छे, कथामा राम्रो राम्रो कृतिहरू, समीक्षाका कृतिहरू निकाल्ने मान्छे, समकालीन नेपाली कथा होइन, त्यो गर्नुभयो। र अर्को चाहिँ मलाई के लाग्थ्यो भने अब कुमार सर जस्ता मान्छेलाई 1 घन्टा बोल्न दिएर अरू कोही नबोलिकन भात खाएर घर हिँड्दा हुनेछ। त्यस्तै सबै भित्र धुलो पारेर नस बनाएर चाहिँ यो चिजहरू उहाँका पोइन्टहरू कति शक्ति लगाएर कसरी निकाल्नु होला, त्यस्तो हुन गयो। र आजको कम्बिनेसन धेरै राम्रो। र एउटा म अन्तिमभन्दा अगाडि एउटा सल्लाह दिन्छु हाम्रो भाइलाई, लक्ष्मण भाइलाई, कि यस्तो शक्ति भएका मान्छेले चाहिँ अब कथा लेख्नु भनेको उपन्यासको सानो बिरुवा हो। अब 1 वर्षभित्र उपन्यास एउटा उहाँले पुरा गर्नुपर्छ। त्यो उपन्यास पुरा हुन्छ। यही हलमा यसै गरी हामी विमोचन गर्नुलाई उपन्यास नलेखेको मान्छेको जिन्दगी पुरा हुँदैन, अधुरो हुन्छ। ऊ एलबी सरले उपन्यास थाल्नु भएको छ अहिले। त्यस कारणले गर्दा त्यो सम्झेर एउटा उपन्यास चाहिँ थालिहाल्नुहोस् आगो सालले विमोचन। यो धेरै राम्रो शैली, धेरै शक्ति, धेरै भाषा र अरू कल्पना जो चाहिने तत्त्व हो त्यो मसला सबै भएको मान्छे। त अब राम्रो मिठो तरकारी मासु पकाउने मसला लगेर गुन्द्रुकमा हाल्यो भने के हुन्छ? यो मसला अरू खुद्रामा नगर्नुहोस्, अब खालि उपन्यासमा आज बेलुकादेखि डायरी लिएर थाल्नुहोस् भन्ने मेरो प्रार्थना छ। टेकनाथ भाइ कस्तो एउटा क्लासिक खालको स्ट्यान्डर्ड किसिमको राम्रो समालोचना गर्ने मान्छे निस्किने भयो। अघि म दाजुसँग कुरा पनि गर्ने, धेरै राम्रो। देवी तिमसिना भान्जी त्यस्तै उहाँ पनि प्रयत्न गरेर अगाडि आउनुभएको छ। जानुका डिस्टिङ्क्टली चिनिएकै निर्भीक प्रष्ट पुरस्कार पाएकी हाम्रो पूर्वको एउटा शान हुन्, पूर्वको भन्दाखेरि पश्चिमका अलिकति अशोक भाइ रिसाउनुहुन्छ होला होइन, तर उहाँ चाहिँ हाम्रो गौरव पनि हो अहिले चाहिँ। त्यस्तो छ। सबैजनाको भयङ्कर शक्तिशाली यस्तो राम्रो बौद्धिक समाजसँग आज विमर्श गर्न पाइयो, म ज्यादै हर्षित छु।
अब अरू धेरै समय नलियो होला कुमार सर, कसो गरौँ? अब सबैलाई धन्यवाद दिँदै अब खानाको लागि अगाडि बढौँ भन्ने म गर्छु। धन्यवाद।